उहाँले मलाई फोन गर्नुभयो त्यति बेला,
लगभग
हजुर हजुर
अनि सर्पको फोटो पठाउनुहोस् भने होइन, सर्पको फोटो पठाउनु भयो, हेर्नुभएको त कमन करेट छ।
हजुर
अनि उहाँलाई त अत्ताउनु भएन, जति सकिन्छ चाँडै हस्पिटल ल्याउनु, नआत्तिन भन्नु, केही हुँदैन, अविषालु भन्ने मैले एक हिसाबले त्यसरी पनि भने।
हजुर हजुर हजुर
अनि अर्कोतिर जसले फोन गर्नुभएको थियो उहाँलाई विषालु है सर्प, तुरुन्त ल्याउनुहोस् भनेर भनिदियो। उहाँ हिँड्दै आउनुभयो, त्यहाँ आउनुभयो, बसेर यताउता सब गराइसक्यो।
अँ
मलाई त थाहा थियो 1-1.5 घन्टाभित्रमा असर देखाउँछ भन्ने।
हजुर
त्यसपछिबाट त्यहाँ उपचार गर्दै गर्दाखेरि उहाँलाई छटपट्टि भयो, सबै कुराहरू हुँदैपछि उहाँ बेहोस हुनुभयो।
हजुर
बेहोस भइसकेपछि बल्ल त्यहाँ अब डक्टरहरूले पनि यो करेक्ट होइनन् भन्छन्। अब मसँग कुनै प्रमाण छैन, हेर्नुहोस्, यो सर्प विशेषज्ञ हो भन्ने पनि छैन, संरक्षक हो भन्ने पनि छैन।
हजुर हजुर
मैले करेक्ट हो, उपचार गर्नुहोस् चाँडै भनेर भन्दाखेरि हामीले चाहिँ जबसम्म यसको चाहिँ लक्षण देखिँदैन तबसम्म सम्भव छैन भन्नु स्वाभाविक हो।
हजुर
म कुनै पनि त्यस्तो आधिकारिक मान्छे त होइन।
हजुर
अनि त्यसपछि मैले डक्टरको कुरा पनि माने। त्यसपछि उहाँबाट चाहिँ उहाँ कोमामा जानुभयो।
कति दिन चाहिँ उहाँ कति दिनसम्म पछि निको हुनुभयो तपाईँ?
दाजुलाई
हजुर, म 5 दिन चाहिँ भेन्टिलेसनमै बसेँ, म बेहोसमै भएँ।
हजुर।
5 दिन पछाडि चाहिँ मेरो 5 दिनको दिन दिउँसो 2 बजे मलाई हल्का चाहिँ भनौँ ऊ आयो, होस आयो।
होस आयो। हजुर
त्यहाँबाट बल्ल डक्टरहरूले होइन हामीलाई पनि खुसी लाग्यो, राम्रो भयो, हामीले यस्तो हुनु होला भनिएको थिएन, ल ठिक छ नआत्तिनु अब हुन्छ भन्नुभयो। त्यहाँबाट फेरि त्यस पछाडि 4 दिन म चाहिँ आइसीमै बसेर 8 दिनको दिन उसमा सर्नलाई चाहिँ बेडमा सर्नलाई त्यति बेला कोरोनाले चाहिँ एकदम सिल भएको थियो पुरै हस्पिटलहरू।
हजुर। ए कति महिना अगाडिको कुरा हो तपाईँको?
अहिले 3 महिना, अहिले त मङ्सिर लाग्यो, ल 3 महिना भनौँ।
3 महिना है? 3 महिना है?
हजुर
अनि
15 मिनट यदि हामीले त्यो हस्पिटलमा भनसुन गरेर हामी चारैतिर फोन नघुमाएको भए दाजुलाई यो अवस्थामा देख्दैन, भेन्टिलेटर दिएको थिएन हस्पिटलले। 15 मिनटभित्रमा अन्त लैजानुहोस् भनेर भनेको थियो। यो सोर्स फोर्स नभएसम्म गरिबको केही लाग्दो रहेछ।
हजुर
दाईको त बिचरा चिनजान केही थिएन, पहाडबाट आउनुभएको केही थाहा थिएन।
हजुर
उहाँहरूको जुन बाहिर परिवार रुनुभएको थियो, उहाँहरूको त्यो माया ममता मैले कसरी खटाउने होला भन्ने मात्र थिएँ।
हजुर
त्यसपछिबाट जताततै फोन गरिसकेपछि चाहिँ लास्टमा चाहिँ मलाई एकजना यदु कणेल र राजु कणेल दुईजनाले त्यो सरकारी हस्पिटलमा फोन गरेर त्यहाँको मान्छेलाई जसरी हुन्छ दिनुहोस्, भोलि फेरि जिम्मेवार हुनु पर्ला भनेपछि ल हुन्छ आउनुहोस् खाली भयो भनेर दिएपछि
उहाँहरूले दिनुभयो है? जस उहाँको राम्रो उपचार भएछ। हुन्छ दादा है त, हुन्छ, thank you.
हजुर।
म उहाँसँग एकछिन यो विशेषमै कुराकानी गर्छु है।
हजुर
जस्तै तपाईँले यो एउटा सहारा लिनुहुन्छ, बाँकी यो एउटा पन्जा छ, अनि बेलुकामा लाउने लाइट छ, अनि यो जुत्ता चाहिँ यो खालको लाउनु भएको छ है,
हजुर लाइट छ मसँग। रातिमा जाँदाखेरि त्यो हजुर बुट यो भयो भने ठ्याक्कै यसको भित्र दाँत गड्दैन।
गर्दैन,
समाजसेवा गर्न त पहिला आफू बाँच्न पर्यो नि होइन, आफू बाँचेपछि बल्ल अरूलाई बचाउन सकिन्छ।
आफू बाँच्नु पर्यो हो, बचाउन सकिन्छ है।
मेरो सेफ्टी जरुरी छ।
अहिलेसम्म तपाईँलाई सर्पले टोकेको छ कि छैन?
अनि यसलाई समात्दाखेरि चाहिँ यसले च्याप्पै टोक्यो, दुईवटा औँला टोकेको थियो मलाई।
हजुर
अनि त्यसपछिबाट रगताम्मै भएँ म।
हजुर
र त्यति हुँदाखेरि पनि त्यहाँ मान्छेसँग हाँसी हाँसी बोलेपछि ओहो सर्पले टोकेर केही हुँदो रहेछ भन्ने खालको जुन सोच आउँछ नि, अनि भन्दै गरेँ तुरुन्त हस्पिटल जानुपर्छ, यो अविषालु हो र मात्रै हो भनेर भने।
हजुर जस्तै तपाईँले अहिलेसम्म 800 सर्प समात्दा सबैभन्दा विषालु सर्प चाहिँ कुन समात्नु भएको छ?
मैले अहिलेसम्म 800 सर्पहरू समात्दा भएको छैन।
गरौँ भने
800 सर्पहरू समातिरहँदाखेरि सबैभन्दा विषालु भनेको चाहिँ जसको विश्वमै प्रतिविष बनेको छैन भन्ने खालका कुराहरू आएका छन्, ब्यान्डेड करेट नेपालमा छ।
नेपालमा छ है
त्यसलाई नेपालीमा चाहिँ लक्ष्मी नाग भनिन्छ, साक्षात लक्ष्मीको रूप भनेर चाहिँ भनिन्छ।
लक्ष्मीनाग। त्यो चाहिँ तपाईँले त्यस्तो सर्प कतिवटा भेट्नुभयो?
हजुर 5वटा अहिलेसम्म चितवन जिल्लामा यही वर्ष मात्रै।
5वटा है, यही वर्ष मात्रै।
हजुर हजुर
त्यो कस्तो खालको हुन्छ? तपाईँसँग कुनै फोटोहरू?
छ, फोटोहरू छ मसँग। सुन कलरको पाटा एउटा, कालो कलरको पाटा एउटा है, त्यो हुन्छ र देख्दा अत्यन्तै सुन्दर हुन्छ।
हजुर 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 हजुर।
र त्यसपछि चाहिँ वर्ल्डकै ब्युटिफुल प्रजातिको पनि यहीँ भेटिएको छ।
ए विश्वकै राम्रो सर्प मध्येको?
प्रजाति मध्येको एउटा प्रजाति जसलाई चाहिँ नाम चाहिँ कपर हेडेड ट्रिङ्केट भनिन्छ इङ्ग्लिसमा।
हजुर हजुर।
नेपाली नाम चाहिँ ठाउँ अनुसारको सबै ठाउँमा नाम फरक छ।
नेपालभरि अहिले धेरैजना संरक्षक तपाईँहरू जस्तो हुनुहुन्छ। सर्प मार्नुहुन्न, सर्प मार्नु त हुँदै हुन्न, कुनै प्राणीले मान्छेले मार्नुहुन्न, तर सर्पले यो समाज यो प्रकृतिलाई चाहिँ के के फाइदा गर्छ त्यो पनि धेरैले बुझ्नुहुन्न नि। जस्तै हरेक चिज, जस्तै यहाँ भएका प्रकृतिमा भएका हरेक चिजले केही न केही आफ्नो भूमिका हुन्छ, सर्पको भूमिका चाहिँ के हुन्छ त?
हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो कुरा धेरै पहिलादेखि नै एउटा जनमानसमा चाहिँ बताउन चाहन्थेँ।
हजुर
सबैभन्दा मेन भनेको सबैभन्दा धेरै फाइदा किसानलाई।
किसानलाई।
किसानलाई फाइदा हुनुको कारण खेतीबालीमा जति पनि नष्ट गरेको छ अहिले मुसाले गरेको छ है।
हजुर हजुर
सबैभन्दा धेरै मुसा खाइदिने प्राणी भनेको चाहिँ सर्प हो है।
सर्प
र संसारमा सबैभन्दा धेरै रोग ल्याउने पनि मुसा हो, सबभन्दा पहिला भित्राउने मुसा हो।
हजुर
त्यो मुसालाई यसले खाने भएको हुँदाखेरि चाहिँ सबैभन्दा चाहिँ पहिलो कुरो चाहिँ त्यहाँबाट लिन पाइयो।
हजुर हजुर
अर्को कुरा, सर्पले टोकेको मान्छेलाई सर्पकै विष चाहिन्छ।
सर्पकै विष चाहिन्छ।
त्यसले गर्दाखेरि सर्प बचाउनु पर्यो कि परेन ल हेर्नुहोस् है।
हजुर
कि पृथ्वीबाटै निमटन्टै भएर चाहिँ सखा भएर गयो भने छुट्टै कुरा हो।
हजुर
हामीले नखोजे पनि यो त कहीँ न कहीँ त छ।
छ
यसलाई टोक्दा बित्तिकै यसैको विष चाहिने भएपछि त यसलाई त संरक्षण नगरी भएन।
भएन।
अर्को कुरा चाहिँ हामीले सत्ययुगदेखि चाहिँ पुज्दै आएको भगवान् शिवको घाँटीमा सर्पको माला त्यसै त लगाइएको छैन र शिवजीले त्यसै लगाउनु भएको छैन।
हजुर छैन।
उहाँले के भनेर लगाउनु भएको छ भन्दाखेरि सर्पले सबै मान्छेहरूलाई नचलाइकन राख्यो भने टोक्दैन, यो सर्पको संरक्षक गर्छ, मानिसको संरक्षक गर्छ यसले भनेर चाहिँ शिवजीले पनि लाउनु भएको हो है।
हजुर
वातावरण र पर्यावरणको लागि चाहिँ अत्यन्तै आवश्यक पर्ने एउटा डक्टरको काम, समाजमा गर्ने डक्टरको काम सर्पले गर्ने भएको हुँदाखेरि चाहिँ सर्पलाई बचाउनुपर्छ।
सर्पलाई बचाउनु पर्छ। तपाईँहरूको छोरीले पनि साथ दिनुहुँदो रहेछ है?
पक्कै पनि मेरो छोरी यहीँ छन्।
बोलाउनु त को कोले साथ दिनुहुन्छ?
खुसबु यता आऊ एकचोटि, सानो यता आऊ।
सानो नानी आऊ त, सर्पदेखि डर छैन है छोरीहरूलाई, हेर्नु त लु।
छैन। सबैभन्दा धेरै साथ मलाई यो छोरीले दिन्छन्।
हजुर
मै जम्मा 4 क्लासबाट एबिसिडी पढियो हामीले गाउँमा, मैले धेरै पढ्न पनि पाइनँ।
हजुर
अलि धेरै पढेको भए यो देशको लागि केही गर्न सक्थेँ होला जस्तो लाग्छ, तर नपढे पनि म मेरो ठाउँबाट हरेक ठाउँबाट गरिराखेको छु।
हजुर
र मलाई त्यो अङ्ग्रेजीमा चाहिँ अलिकन कमजोर म भएको हुँदाखेरि मेरो छोरीलाई सर्प विषालु कुन हो, अविषालु कुन हो, कस्तो हुन्छ, के हुन्छ भनेर के के खान्छ सबै कुरा उसलाई बुझ्न लगाउँछु।
हजुर हजुर
उसले हरेक कुराहरू मलाई चाहिँ आफू एक्लै खोजेर भए पनि बाबा यो चिज रहेछ है, कहीँ बोल्दाखेरि हामीले चाहिँ म यहीँ बोलिदिइरहँदा पनि मैले नराम्रो कुरा पनि बोलेको हुनसक्छु, मभन्दा विज्ञहरूले त्यो सुन्नुभयो भने मलाई सुझाव दिनु होला, गाली नगर्नु होला।
हजुर
किन भन्दा म त हिजो बनेको सर्प संरक्षक हो, हो किन भन्नुहोस् न, म त्यसैको बारेबाट अध्ययन गर्दै अगाडि बढेको त होइन।
हजुर पक्कै पनि होइन।
सबैभन्दा साथ दिने चाहिँ मलाई मेरो छोरीले दिन्छन्।
छोरी नै अहिले गुरु बन्नुभएको छ है। नानीको नाम के हो?
छोरी नै अहिले त्यो बारेमा चाहिँ
मेरो नाम खुसबु भण्डारी।
खुसबु भण्डारी। यता क्यामेरातिर हेर्नु त, तपाईँले चाहिँ तपाईँ समात्न सक्नुहुन्छ कि हुन्न सर्प?
धामन सर्प अनि क्रिङ्केटहरू जुनमा चाहिँ विषालु हुँदैन जुन सर्पहरू, त्यो सर्पहरू चाहिँ समात्ने गर्छु।
हजुर नमस्कार है। ए के पो बाबाले चाहिँ केही कुरा बुझ्नु भएन, बाबाले केही कुरा चाहिँ आवश्यकता छ भने त्यो तपाईँ इन्टरनेटमा हेरेर बाबालाई सिकाउनुहुन्छ।
हजुर,
कस्तो लाग्छ बाबा समातेर? यो पनि यसरी कसैलाई गाह्रो पारेको हुन्छ यो सर्पले, तर यो प्रकृतिलाई चाहिएको हुन्छ। घरभित्र हुँदा त जो कोहीलाई गाह्रो भइहाल्छ। अनि त्यो बेलामा बाबा जानुहुन्छ, त्यो सर्प त्यहाँबाट उहाँहरूलाई सहजता ल्याउनुहुन्छ र त्यही वातावरणमा छोडेर आउनुहुन्छ। त्यस्तो गर्दा तपाईँहरूलाई कतिको खुसी लाग्छ?
मलाई एकदमै सुरु सुरुमा चाहिँ जब मलाई ज्ञान थिएन, मलाई पनि सर्प भने सबै डराउने गर्नुहुन्छ होइन, म पनि एकदमै बढी डराउने गर्थेँ।
हजुर
अनि कतै त्यसरी निकाल्दाखेरि बाबालाई टोक्ने हो कि, हाम्रो त अब बाँच्ने आधार नै बाबा नै हो, त्यही बाबालाई केही भएर हामीलाई अप्ठ्यारो पर्ने हो कि भनेर मलाई पहिला चाहिँ एकदम रिस उठ्ने, नसमात्नु, केही हुँदैन, उनीहरूले जे गर्छन् गर्छन् भने जस्तो हुन्थ्यो।
हजुर
तर जब बुझ्दै गएँ तब चाहिँ जति हाम्रो महत्त्व यो समाजमा छ त्यति महत्त्व सर्पको पनि छ। त्यो बुझ्दै गएपछि चाहिँ एकदमै खुसी छु बाबाले गर्दाखेरि।
हजुर।
मैले सबै कुरा, मैले कहिले पनि नजानु बाबा यस्तो भयो, रातिमा कहिले अप्ठ्यारो पर्छ भने एक्लै नजानु पर्छ भने म पनि जान्छु भनेर भन्ने गरेको छु। मलाई एकदमै खुसी।
त्यो समात्ने अब एक त यो सर्पलाई समातेर यो पनि के भने वन्यजन्तु सम्बन्धी पनि धेरै नियमहरू छन् है।
छन्,
हरेक चिजहरूभित्र त सरकारले या त कुनै अधिकार कर्मीहरूले त्यो नियममा त हुन्छ है। जस्तै यो सर्प समातिसकेले कहाँ छोड्ने, कसलाई जिम्मा लाउने, कुनै पनि घरमा भेटिएको सर्प, जस्तै म यो सम्झिन्छु कि हामी बच्चा हुँदाखेरि इन्डियाबाट सर्प समात्न आउँथे है, अनि त्यो सर्प अब लिएर जान्थे होला, अहिले त्यस्तो पाइँदैन है।
हुन्छ, हजुर,
सर्प त यहीँ चाहिन्छ, यही समाजमा चाहिन्छ, तपाईँले पनि भनिसक्नु। यो सर्प समातेपछि तपाईँ कहाँ लगेर छोड्नुहुन्छ त?
दुईटा कुरा हुन्छ। एउटा जस्तै मैले हजुरहरूलाई ब्यान्डेड करेट भने नि, अनि ब्यान्डेड करेट, किङ कोब्रा र पाइथन, यो अजिङ्गर प्रजाति चाहिँ नेपालको कानुनमा यो वन्यजन्तु संरक्षण सम्बन्धी पर्छन्।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि तिनीहरूलाई कुनै ठाउँमा समातियो भने तुरुन्तै पहिला त्यहाँको ओडालाई, त्यसपछि वन कार्यालयलाई खबर गर्ने गर्छु। किन भन्नुहुन्छ, नत्र कानुन लाग्न सक्छ होइन।
हजुर हजुर
मैले काम गरिरहँदा आज समाज पो मेरो साथमा छ, कानुन त साथमा छैन नि त होइन।
छैन। हजुर
त्यसले गर्दा भोलि एकजना सबै शत्रु मित्र छन् भन्ने पनि छैन, मेरो कोही शत्रु पनि होला।
हजुर
त्यो बेलामा आवश्यक पऱ्यो भने मलाई गाह्रो हुन्छ भनेर पहिला सबै नियमहरू प्रक्रियाहरू के के छन् त्यसमा जान्छु।
हजुर
र अजिङ्गरहरू समातिसकेपछि मैले सबैभन्दा पहिला वन कार्यालयलाई खबर गर्छु।
हजुर। यो समातेको इन्फर्म भइसक्यो?
भइसक्यो, मैले अस्ति फोन गरेको, पहिला काट्नुभयो, पछि भाइ किन फोन गर्नुभयो भनेको मैले अजिङ्गर समातेको छु, एक दिन मसँग रहने भयो, म जान नपाउने भएँ, त्यसले गर्दा म पर्सि लगेर छोड्छु है भनेर भनेपछि यो सबैभन्दा पहिला अहिले पनि वन कार्यालयलाई फोन गर्छु म एकचोटि, उहाँहरू लिन आउनुभयो भने यहीँबाट लिएर जानुहुन्छ, घरमै आउनुहुन्छ, मसँग फोटोहरू नै छन्, उहाँहरूसँग पठाएका आर्मीहरूसँगै आएका फोटोहरू छन् होइन।
हजुर। यो कहाँ लगेर छोड्नुहुन्छ अब? हजुर। ए उहाँहरू तपाईँकै घरमा पनि आउनु? हजुर हजुर
उहाँहरू आउनुहुन्छ, उहाँले अहिले ग्लोभ्स पनि मलाई एक जोडी ल्याएर दिनुभयो।
हजुर।
समाजमा हामीले गर्नुपर्ने काम तपाईँले गर्नुभएको छ, धन्यवाद छ तपाईँलाई। कानुनको अगाडि बोल्न पर्यो भने हामी बोल्छौँ भन्नुभएको छ, तर मुख बोले जस्तो कानुन बोल्दैन होइन।
बोल्दैन।
त्यसले गर्दा डर त मलाई लागिरहन्छ, तैपनि अब यो चाहिँ त्यहाँ फोन गर्छु, त्यहाँ उहाँले चाहिँ होइन छोडिदिनुहोस् भन्नुभयो भने देवघाटभन्दा तलतिरपट्टि यसको वासस्थान जहाँ राम्रो छ त्यो ठाउँमा लगेर छोडिदिने गरेको छु।
हजुर हजुर हजुर
आज हामी क्यामेराको अगाडि भएर यति बेर मैले हातमा लिएँ, नत्र मेरो समय भनेको 2 मिनटभन्दा मैले हातमा धेरै लिँदिनँ।
यो सर्प है, यसलाई गाह्रो हुन्छ हुँदैन यसरी राख्नु
किन भन्दा गाह्रो हुन्छ नि तपाईँको, जसरी पनि एउटा बच्चालाई काखमा लिँदाखेरि बाबुआमाको काख जस्तो अरूको भएन भने कति गाह्रो हुन्छ होला होइन।
है?
आज यसलाई घाँटीमा समातेको छु।
यसको हुन्छ, यसलाई चाहिँ गुड यसको अहिले तपाईँले केमा राख्नुहुन्छ?
यसलाई चाहिँ मैले अहिले अघि नै हजुरलाई भने लगभग 40-45 हजार खर्च गरेर यिनीहरूको लागि बाल्टी बाक्साहरू बनाएको छु, जुनमा भेन्टिलेसनहरू छ, जाली छ, सबै व्यवस्थापन गरेको छु।
हजुर,
जस्तै
तपाईँ समातिसकेपछि त्यो भित्र राख्नुहुन्छ?
आधी रातमा समातेँ भने त राख्ने ठाउँ जङ्गलमा लगेर छोड्न सक्दिनँ, राति ल्याएर त्यहाँ राख्छु, बिहान लगेर छोड्छु।
सक्दिनँ। सर्प राखेकै ठाउँमा जाउँ त, यसलाई राखौँ है त।
जाउँ, हुन्छ, हस् हस्।
हामीलाई गाह्रो पर्दाखेरि सर्पले टोक्दाखेरि के गर्ने, गाउँमा घरमा कहीँ सर्प देख्नुभयो भने के गर्ने भनेर यो भिडियो बनाएको छु, आउनुहोस्।
यसले तपाईँको लगभग मरेकै नाटक गरिदिन सक्छ कि पुरै शरीर छोडेर त्यस्तो गर्न सक्छ।
हजुर, पुरै।
उसलाई एकदम गाह्रो भयो भने त्यो भएपछि मलाई छोडिदिन्छन् भन्ने हुन्छ नि त।
हजुर,
हल्का जति बाटोमा चाहिँ यसो तलपतिको कलेत्रा हुन्छ नि, यो चाहिँ तिनीहरूको लागि चाहिँ ठुला साना कस्ता हुन्छन् होइन, प्रजाति हेरेर राख्नुको लागि बनाएको।
हल्का है। अनि यो त माथि नै चढ्न सक्यो
जान्छ नि, यो एक तला माथिसम्म गएर समातेको छु मैले।
हो?
हजुर, त्यही भएर घरको वरिपरि ठुला बुटाहरू होइन, झाङहरू लगाउनु हुँदैन, त्यस्तोबाट विषालु सर्प गयो भने त्यहाँ मान्छेलाई टोकेर मर्न सकिन्छ होइन।
हजुर, भनेपछि त यो दोस्रो तला पनि जान्छ।
जान्छ जान्छ, दोस्रोमा पनि जान्छ।
डरायो।
कस्तो मजाले बस्छ हेर्नु न त्यो ठाउँमा, त्यति ठाउँमा। नजिक नआउनु है, राखौँ है। अब यसलाई धेरै यसलाई अलिकति फ्रेस बनाउनको लागि मात्र छोडेको मैले।
आयो नि हो।
आफ्नो के अरे मुखभन्दा 5 गुणा ठुलो चिजहरू आहार गर्न सक्ने क्षमता हुन्छ यसको। त्यो जुन शरीर छ त्यो फेजेबल भएर एउटा सिँगै कुखुरो निल्यो भने त्यसमा अट्न सक्ने क्षमता छ यसको।
ल यहाँ हाल्नु त यसको डर त सर्पदेखि त। ए ए बाई बाई हो।
यो चाहिँ यसैको लागि जस्तै सर्प हेरेर होइन, कस्तो सर्पलाई कुन बट्टामा हाल्ने सबैमा प्वाल बनाएको छु मैले।
ए अँ ए सर्पको यो पुवाल बनाउने यहाँभित्र हाल्ने।
हजुर, भित्रको त्यो लाइट ल्याउ त।
ए हजुर
जस्तै चाहिँ यो भयो होइन, अनि स्टिकहरू भयो, अनि यो बराबरको चाहिँ योभन्दा ठुलो बाकस जसमा चाहिँ 5वटा सर्प अट्न सक्छ, त्यो मैले पार्टी प्यालेसमा राखेको छु।
हजुर।
सर्वप्रथम दाजुलाई नमस्कार गर्छु। दाजुको नाम दिलबहादुर गुरुङ।
म दिलबहादुर गुरुङ।
अहिले कहाँ कार्यरत हुनुहुन्छ?
अहिले म यही वनको सामुदायिक वनको।
सामुदायिक वनको उसमा चाहिँ कार्यरत हुनुहुन्छ होइन। हामीले चाहिँ यो अजिङ्गरहरू प्रायः जस्तो समातिसकेपछि आफै कहीँ नछोड्ने, कसैले केही गर्छन् कि भनेर हिजो राति चाहिँ शरदपुरबाट समातिएको अजिङ्गरलाई म तपाईँहरूको जिम्मा लगाएको छु। मलाई भोलिको दिनमा कहीँबाट अप्ठ्यारो नआओस् भनेर तपाईँहरूलाई साक्षी राखेर यो आँपटारीमा रहेको सामुदायिक वन होइन, सामुदायिक वन जल के भन्नु ए जलदेवी सामुदायिक वनमा चाहिँ म यसलाई छोड्दैछु, हजुरकै रोहबरमा छोड्दैछु है दाजु।
हजुर, जल्दी
यसलाई चाहिँ छोडिदिँदैछौँ।
मान्छे डरायो।
कस्तो राम्रो छ कि हेर्नु न।
गयो भने